बहादुर राणाले 16,000 फौजी लगेर 1857मा सैनिक विद्रोहीलाई समाप्त पारेर यो देशको आयु 90 वर्ष लम्बाएको थियो। यसले फेरि पनि 90 वर्षको देशमा राज्य गर्न पायो। यस्ता खालको साइनो लगाइएको छ हाम्रो देशले। मेरो भन्ने के हो भन्दाखेरि उहाँहरूलाई स्पष्ट एमओडी अथवा यो सरकारलाई के भन्न चाहन्छु भने, हामी के भन्दैछौँ भने 1947 को 7 नोभेम्बर 1947 को कालो दिन द्विपक्षीय सन्धि भएको यसले लागू जुन गर्यो र यो हाम्रो दुर्दशा भइरहेको छ, त्यो दिनलाई हामीले कालो दिन मान्नुपर्छ। हामीले के भनेको छौँ भने त्रिपक्षीय सन्धि हो भने 9 नोभेम्बर 1947 को चाहिँ कार्यान्वयन गर, त्यो गर्यो भने केही पनि माग्नु पर्दैन, यसले सबै कुरो दिनुपर्छ। यो हो हाम्रो भनाइ भनेको। त्रिपक्षीय सन्धिमा राणा भए पनि उसले साइन गर्नुभन्दा अगाडि यो देशले यहाँको प्यारेन्ट्स जनता जो फोर्स छ त्यो ससरा दिन्छु भनेर त्यहाँ स्पष्ट लेखेको छ, त किन दिँदैन? कुरो भनेको थियो। त्रिपक्षीय सन्धि पनि छाडिदिउँ त्यो कुरालाई। हामी के भन्दैछौँ भने 10 डिसेम्बर 1948मा जुन एउटा मानव अधिकारको स्थापना भयो, त्यसले के भन्छ, कुनै पनि राष्ट्रको मान्छे आफूले काम गर्न ल्याइछ भने त त्यसलाई त इक्वल राइट दिनुपर्छ भन्ने लेखिएको छ भने यही देशले किन त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्दैन? आज श्रीलङ्कामा डेभिड कामरुनले भनिरहेको छ, सुनिराख्नु भएको छ, टिभीमा हेर्नु भएको छ। उहाँले के भन्नुहुँदैछ, यो राष्ट्रमा मानव अधिकार हनन भयो, यसको लागि छानबिन हुनुपर्छ भन्दैछ। तर यही 10 डाउन स्टेटको अगाडि हामीलाई आफ्नो मानव अधिकारको वहन गर्नेले यहाँ लडिराख्नु भएको छ हाम्रा ज्ञानराज राई अनि हामी भुपूहरू हाम्रो नेपालका लागि। म भुपू भन्न छोडिसकेको छु, अहिले गोर्खा भन्न छोडिसकेको छु मैले। यो नेपालको राष्ट्रको समस्या हो, नेपालीको समस्या हो, सबैको समस्या भएको कारणबाट किन यसले चाहिँ टुलु टुलु गरेर हेरिरहेछ र उहाँ चाहिँ बकवास दिइरहेछ कि श्रीलङ्कामा? यही हो हाम्रो कुरा भनेको। त्यो पनि छाडिदिउँ ल। हामीले के भनेको छौँ, सेटलमेन्ट राइट जब हामीले सडक सदन र अदालतबाट जित्यौँ, त्यो अधिकार कसले दियो एमओडीलाई कि त साइन गर सबै भुपूहरूले घर जा फ्ल्याट पेन्सन दिन्छु भन्ने अधिकार कसले दियो? त्यो चिठी म तपाईँलाई देखाइदिन्छु चाहियो भने। यो चिठी मैले पाएको छु। यो बार्गेनिङको सवालै छैन। 47को सन्धिको कुरो छाडिदिनुहोस्, मानव अधिकार स्थापना भएको कुरो छाडिदिनुहोस्। अब हामीले के भन्दैछौँ भने 2009मा जितेको त हौ नि त सेटलमेन्ट राइटको मुद्दा त। त्यसो हो भने अब सबै भुपू यहाँ आइसकेपछि त्यो दिनदेखिको उहाँहरूले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? मलाई धेरैले सोध्नु गर्नुहुन्छ अनरेबलहरूले, म भन्ने गरेको छु हामीलाई पेन्सन 200 मैले पाउँछु भने यिनीहरूले 1000 पाउन्ड पाइरहेछ। तर 2009देखिको जुनदेखिको जुन हामीले जितेको दिनदेखिको त यिनीहरूले दिनुपर्ने थियो नि त। त्यसो भए आज यो क्याम्पिङ हुनेवाला थिएन। यसो भएको कारणबाट म धेरै यहाँलाई केही पनि भन्न चाहदिनँ, धेरै कुराहरू बताउन चाहदिनँ। धेरै कुराहरू मैले बुझेको छु, बुझेर हामी अगाडि बढेका छौँ। जबसम्म हामी राइट पाउँदैनौँ तबसम्म हाम्रो जुन रोड म्याप लिएर हामी अगाडि बढेको छौँ कि उहाँ ढल्नुहुन्छ, हामी मर्नका लागि बसेको हो, उहाँ मर्नुहुन्छ, उहाँले सेक्रिफाइस गर्नुभएको छ। यसपछि म संयोजक हो कृष्ण बहादुर राई त्यहाँ टेकअप गर्दैछु उहाँ मरेपछि। यो नेपालको समस्या मैले के भन्ने गरेको छु भने भूपी शेरचनको एउटा कविता छ नि, दुई चार थोपा रगत नबगे बन्दैन नेपाल भन्ने। यहाँ दुई चारजना नमरिकन यसले टेर्दैन, यो कुरा हामीले बुझेको छौँ। त्यसैले गर्दा हामीले हाम्रो लाइफ सेक्रिफाइस गरेको छौँ, भित्र पनि गइसकेको छ, लाइनअप भइरहेको छौँ हामीले। म मर्दा कसैलाई दोष दिन्न, म आफू साइन गरेर मर्दैछु। यसले गर्दाखेरि हामी मर्न नदिने भन्दा पनि हामी मर्न बसेको तपाईँहरूको जुन एनआरएनले पहल गरिराख्नु भएको छ, धेरै धेरै म आभारी छु यसमा। उहाँहरूले मिडिएटरको काम गरिदिनु हुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। तर जबसम्म यो सरकारले ब्ल्याक व्हाइट राइट के अरे हामीलाई चाहिँ ग्यारेन्टीका साथ वार्ता अथवा कुनै पनि चिठी आउँदैन तबसम्म हामी छोड्दैनौँ। हामी मर्दाखेरि त यो देशले हेर्नै पर्दैन, यहाँका मिडिया आउनु पर्दैन, युएनले पनि त हेर्ला नि त। 10 डिसेम्बर 1948 मा जुन स्थापना भएको मानवाधिकारवादीले पनि हामीलाई हेर्ला नि त। त्यही बहादुर गोर्खा चाहिँ ठुलो ठुलो यसको यिनका अफिस अगाडि मरिरहेछन्, के भइरहेछ भनेर उनले खोज्ला नि त। खोजिसकेपछि अवश्य नै हामी राइट छौँ पाउला। त्यसपछि यो देशलाई कुन दिशा कस्तो खालको देश भनेर चाहिँ युएनले पनि त हेर्ला। यसमा हामी विश्वस्त छौँ। यहाँ मर्नका लागि हिजो त तपाईँहरू मर्नका लागि डराउनु भएन, यो देश बचाउनको लागि। मलाई गोली लागेको भए म उहिले मेरो बुढी विधवा भइसक्थ्यो भने किन डराउने? हिजो मर्नको लागि डराउनु त्यति साह्रो मलाई त्यस्तो लाग्दैन। अब आफ्नो हक र अधिकार नेपालको एउटा इतिहास सच्याउनको लागि यो कृष्ण बहादुर राई फेरि त्यहाँ गएर मर्न तयारी छ भन्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै यही शब्द यहाँ म टुङ्गाउन चाहन्छु। धन्यवाद।